नमः शिवाय शान्ताय त्रिगुणाय गुणात्मने समस्त जगदाधारम मूर्तये ब्रह्मणे नमः। सम्पूर्ण जगतका मंगलकर्ता हर्ता भर्ता साम्ब सदा शिवजी हुनुहुन्छ। उनै साम्ब सदा शिवजीमा सतत नमन गर्दै www.ज्योतिष संसार युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी, रेडियो ज्योतिषको तरङ्गबाट हामीलाई विश्वभर हेरेर र सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि हामी विभिन्न विषयमा चर्चा परिचर्चाका साथ उपस्थित भइसकेका छौँ। आज हामीले विशेषतः ज्योतिषीय कुराहरूलाई यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हामीले आजको यो अवधिमा दशम भावलाई कसरी विचार गर्न सकिन्छ, ज्योतिषीय गणना अनुसार दशम भावबाट के के विचार गर्ने र दशम भावको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, यस विषयमा दशम भावबाट के कसरी विचार गर्न सकिन्छ यस विषयमा अगाडि बढौँ। हुन त दशम भावबाट कर्म भावलाई हामीले विशेष रूपमा हेर्ने गर्छौँ र कर्म कसरी अगाडि बढ्न सक्छ भन्ने विषयलाई लिएर हामीले दशम भावको विचार गर्छौँ। शास्त्रमा लेखिएको छ, समुदितम ऋषिवर्यै मानवानां प्रयत्न ध्येय दशम भावे सर्वकर्म प्रकायम गगन परिदृष्ट्या राशिखेट स्वभावै सकलमपि विचिन्त सत्ययोगात्यशुद्धि। त दर्शक महानुभावहरू, विशेषतः दशम भावबाट कर्मको फलको विचार गरिन्छ। कर्म कसरी अगाडि बढ्न सक्छ, यो मनुष्यत्वको यो कुण्डलीवाला व्यक्ति कसरी अगाडि बढ्न सक्छ, कर्म कस्तो हुन्छ, यो विषयमा चर्चा हुन्छ। राम्रो, शुभ फल, अशुभ फल, शुभ ग्रहको दृष्टि, अशुभ ग्रहको दृष्टि कस्तो परेको छ, यस विषयमा हामी दशम भावलाई अगाडि बढाउन सक्छौँ। र त्यही दशम भावबाट हामीले अनेक किसिमका चर्चा परिचर्चा गर्न सक्छौँ। धेरै कुराहरू बताइएको छ। तनु सकाशा दशमे ससंख्ये वित्तिरे भवे तस्य नरस्य नित्यम नाना कला कौशल बागे विलासै सर्वोद्यमै सा हस कर्म विष। हेर्नुहोस्, सम्पूर्ण कला कौशल आदि सम्पूर्ण जान्नका निमित्त पनि दशम भावलाई हामीले हेर्न सक्छौँ। यदि लग्नदेखि दशम भावमा यदि चन्द्रमा छ भने तनुष्टकाशा दशमे शशाङ्के यदि गएर दशम भावमा गएर चन्द्रमा बसेको छ भने त्यो मनुष्य व्यक्तिले भवे तस्य नरस्य नित्यम, त्यो मानिस विशेषतः नाना कला कौशल वाग विलासै अनेक किसिमका कला कौशल्य गएर परिपूर्ण हुन्छ। सर्वोद्यमै साहस कर्म विष, अनेक किसिमका साहस कर्महरू गर्न सक्नुहुन्छ, साहसिलो हुन्छ, आँटिलो हुन्छ, कला कौशल्य परिपूर्ण हुन्छ, सम्पूर्ण कार्यमा सफलता प्राप्त गर्छ यदि चन्द्रमा छ भने। यदि लग्नबाट दशम लग्न या चन्द्रमा दशममा स्थित छ जो मानिसको भनेदेखि बिना जीविका उसले द्रव्य प्राप्त गर्न सक्छ, यसमा कुनै पनि फरक पर्दैन। त्यसले अनेक किसिमका तरहबाट बिना झन्झटबाट उद्यम नगरिकन उसले गएर द्रव्यहरू प्राप्त गर्न सक्छ। तनु शशाङ्का, हेर्नुहोस् त, तनु शशाका दशमे बलियान तज्जीव जीवनम तस्य खगस्य वृत्तम। तनु शशाका दशमे बलियान नस्या तस्या जीवनम तस्य खगस्य वृत्त्या बलान बेता दर्गपतेस्तु यद्वा वित्तेरे भवे तस्य खगस्य पाके। तति मात्र होइन, जो मनुष्यले सदा सर्वदा दशम भावमा जो बलवान ग्रह छ, शुभ ग्रहको फल प्राप्त छ भनेदेखि, शुभ ग्रहको दृष्टि परेको छ भनेदेखि त्यो व्यक्ति विशेष तर्फबाट अगाडि बढ्न सक्छ, विशेष किसिमको लाभ लिन सक्छ। त्यसलाई अनेक किसिमका दशा प्रतिदशाहरूबाट पनि हामी अगाडि बढ्न सक्छौँ। यस कारणले मनुष्यत्वको कर्मको सबैभन्दा ठुलो पाठ भनेको लग्न कुण्डलीबाट दशम भावलाई हामीले अगाडि बढाउन सक्छौँ। हामी आफैले विचार गर्न सक्छौँ, हाम्रो कुण्डली आफैले अध्ययन गर्न सक्छौँ कि मेरो दशम भावमा कुन ग्रह बसेको छ, शुभ ग्रह अथवा अशुभ ग्रह। यदि शुभ ग्रहको दृष्टि कसरी परेको छ, अशुभ ग्रहको दृष्टि कसरी परेको छ, तपाईँ हामीले शुभ राम्रो र नराम्रो ग्रहलाई यदि छुट्याउन सक्यौँ भने हामी दशम भावबाट पक्कै पनि दशम भावमा मेरो शुभ ग्रहको दृष्टि रहेछ, अशुभ ग्रहको दृष्टि रहेछ भन्ने कुरा हामीले ज्ञान गर्न सक्छौँ। र मैले यस्तो कर्म गर्दाखेरि म माथि आउन सक्छु भन्ने कुरा हामीले मनन गर्न सक्छौँ। दर्शक महानुभाव, यस कारणले हामीले दशम भावलाई कर्म भाव भनेर पनि ज्योतिष शास्त्रले बताउँछ। हामी यही अनुरूप अगाडि बढ्न सक्छौँ। देवामणे कर्मणि चन्द्र तन्नो द्रव्यान्यनेकोद्यमवेतवृत्तियोगाते सत्त्वाधिकत्वं च सदा सुरम्यं पुष्टत्वमङ्गे मनसः प्रसाद। यदि बलवान ग्रहले परिवेष्टित भएको छ भने विशेष किसिमबाट त्यो व्यक्तिलाई सधैँ फलदायी हुन्छ। त्यसमा दशा प्रति दशाहरूको पनि विचार गर्नुपर्छ। त्यति मात्र होइन, दशम भावमा बसेको सूर्य त्यसले उद्यमद्वारा गएर धन लाभ गर्न सक्छ। यदि दशम भावमा गएर सूर्य बसेको छ भने त्यसबाट पनि अनेक किसिमका ज्ञानहरू गर्न सक्छ, शरीर पुष्टि गर्न सक्छ। त्यति मात्र होइन कि दशम भावमा बसेको चन्द्रमा मङ्गल यदि छ भने त्यसले जसरी पनि आफूलाई माथि उचाल्नका निमित्त अग्रसर गर्न सक्छ। त दर्शक महानुभावहरू, हामीले सबैभन्दा पहिला शुभ दृष्टि कस्तो छ भने कुरा विचार गर्नुपर्छ। दशम भावमा यदि बुध छ भनेदेखि धनी र समाजको नेता हुन्छ, शिल्पकार हुन्छ, कुशल हुन्छ, कार्य कार्यमा साहसी हुन सक्छ। दशम भावमा मङ्गल छ भने परिश्रमद्वारा, साहसद्वारा, एउटा परिश्रमद्वारा नै अगाडि बढ्न सक्छ, यदि पाप ग्रहको दृष्टि परेको छैन भने। र दशम भावमा यदि पाप ग्रहको यदि दृष्टि छ भने त्यसले हिंसाद्वारा, अनेक किसिमका चोरी डकैतीद्वारा पनि धन आर्जन गर्न सक्छ। त दशम भावमा यदि शुक्र छ भने शास्त्रीय कलाको गएर ज्ञान गर्न सक्छ, वकालत वकिल बन्न सक्छ। यदि दशम भावमा यदि चाहिँ शुक्र बसेको छ भने त्यसले अनेक किसिमका शास्त्रीय कुराहरू गर्न सक्छ। त्यसले सदैव वकालत गरेर बोलीको प्रभावले, बोलीको वाणी कलाद्वारा, वाक कला भन्छ जसलाई, त्यो वाक कलाद्वारा मानिसलाई एकत्रित गराएर आफ्नो प्रभुत्व जमाउन सक्छ। यदि शनिको दृष्टि दशम भावमा परेको छ भने दर्शक महानुभाव, त्यो व्यक्तिले सदैव निन्दनीय कर्म गरेर अगाडि बढेको हुन्छ, शरीर दुर्बलतामा प्राप्त हुन्छ र अनेक किसिमका दुःख कष्टहरू गर्दै धनको हानि हुन सक्छ। यस कारणले उच्च ग्रह मनमा सदैव चिन्ता, सदैव दुखी स्वभावबाट अगाडि बढ्न सक्छ। दशम भावमा बृहस्पति छ भने ब्राह्मणको वृत्ति यदि गएर दशम भावमा यदि शुभ ग्रह छ, बृहस्पति छ भने ब्राह्मणको वृत्तिद्वारा, धर्म कर्मद्वारा, भगवानको उपासनाद्वारा नै त्यो व्यक्ति अगाडि बढ्न सक्छ। त दर्शक महानुभावहरू, आज हामीले यहाँहरूमाझ यिनै चर्चा परिचर्चा गर्यौं। दशम भावमा भएका दिव्य वाणीहरूका विषयमा, दशम भावको ग्रहको स्थितिका बारेमा संक्षिप्त जानकारी गरायौं।
यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि यहाँले हामीलाई आफ्नो अमूल्य सल्लाह सुझाव दिन भने नभुल्नुहोला। सल्लाह सुझावका लागि ज्योतिष संचार प्राइभेट लिमिटेड, जोरपाटी, नारायणटार, काठमाडौँ। यहाँले पत्राचार मार्फत हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। यहाँले प्रत्यक्ष टेलिफोन मार्फत पनि आफ्ना अमूल्य सल्लाह सुझाव दिन सक्नुहुनेछ। सल्लाह सुझावका लागि 011683271, 011683271। यहाँले 9803101300मा फोन गरेर पनि यहाँले आफ्ना अमूल्य सल्लाह सुझाव दिन सक्नुहुन्छ। हस्त दर्शक महानुभावहरू, यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। फेरि बिहिबारको विषयमा अन्य विविध कार्यक्रमका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।